ह्याप्पी न्यु इयर साथीहरू, हामी चाहिँ घुम्नु गएको। यता मेरो डियर आउँदै हुनुहुन्छ। सबैजनालाई ह्याप्पी न्यु इयर। हामी चाहिँ एकछिन घुम्न गएको। मेरो छोरा झगडा गरेर साथी हो, मेकअप गर्नु पनि दिएन, लुगा लाउनु पनि दिएन, सल स्वेटर हातमा पोका पारेर हामी न्यु इयर मनाउनु गएको साथी हो। सबैजनालाई ह्याप्पी न्यु इयर। बस अब टिटिमा बस ल। मान्दैन के भयो। बुद्ध पार्क हामी आइसक्यौँ है साथी हो। अब हामी लाग्ने हो उकाली।
उता हेर है।
बुद्धको फोटोलाई हेरिहालौँ है साथी हो। Welcome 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 Buddha park. एकदम एक्साइटेड साथी हो म चाहिँ। यहाँ के भन्छ यसलाई, अगाडि साइडबाट यस्तो देख्दो रहेछ है साथी हो। यता माथि यस्तो रहेछ, अनि यता तल यस्तो रहेछ, एकदम दामी रहेछ। न्यु इयरको दिन घुम्न आएको बुद्ध पार्क साथी हो। मेरो छोरो सुतेर एकदम बिजोगको अवस्थामा।
फेरि म त्यहाँ गाउँमा पनि भेट्नु म
यहाँ हर्स पनि घाँस काटेर छ साथी हो, हेर्न सक्नुहुन्छ।
ज्योति दादाहरू पनि
कोहरू?
ज्योतिष हाम्रो होमस्टे चलाउने।
यता तलबाट यता माथितिर पुल पनि यस्तो रहेछ साथी। म त मुनि मुनि खोला होला जस्तो लाग्दै थियो मैले फोटो हेर्दा, तर होइन रहेछ, यहाँ तल रोड पो रहेछ साथी, हेर्न सक्नुहुन्छ। यता माथि पुल, यता माथि बुद्ध,
कतिखेर आउनुभएको?
अन्त यता यो के हो यो,
नानी निदाइहाल्यो
यता यो भवन होला, दामी रहेछ।
सरिसक्नुभयो? ए
यता चाहिँ सार्वजनिक शौचालय रहेछ साथी हो। यहाँबाट यस्ता तल त्यस्तो भ्यू देख्ने रहेछ। यता माथि यस्तो चियाबारी, यता माथि यस्तो देख्न सक्नुहुन्छ। यहाँ माथि झन्डै झन्डा, यता माथि बुद्धको मूर्ति, यता माथि पुल, यता तल चाहिँ यस्तो रहेछ है पब्लिक टोयलेट साथी हो। म त भन्नुपर्दा लाज नलागी भन्नुपर्दा म चाहिँ फर्स्टचोटि आएको है बुद्ध पार्क साथी हो, न्यु इयर मनाउन आएको। बाइकमा आएको कि एकदम हावाले यहाँनिर पुरा गाह्रो भयो। मेरो पनि काटिदिनु भयो। यहाँ टिकट पनि काट्नु पर्दो रहेछ। टिकट काटिदिइसक्नु भयो हामीलाई चाहिँ, अब जाने हो।
ছবি তুলে সবাই দেখাবা।
ड्याड छोरा उकालीमा यसरी चढ्दै हुनुहुन्छ, म चाहिँ साथी कुदेर आएँ माथि खिच्नलाई एक्साइटेड भएर। म बुद्ध पार्क, बुद्ध बुद्धको बुद्ध भगवान्को दर्शन गरौँ है साथी हो। यता पारी चियाबारी पनि यस्तो दामी देख्दो रहेछ साथीहरू। यता पारी पुल, यता चाहिँ बुद्ध भगवान्। आज न्यु इयरको दिन एकदम मान्छेहरू धेरै हुनुहुँदो रहेछ साथीहरू।
यता यहाँ खाजाहरू पनि पाउँदो रहेछ र काफे पनि रहेछ साथी हो। वेशभूषा पनि पाउँदो रहेछ है साथी यहाँ। काफे, चटपटे पसल, यहाँ बस्ने ठाउँ पनि रहेछ। यहाँ नेपाल पनि देख्न सक्नुहुन्छ साथी हो।
के पैसा?
यस्तो पनि रहेछ है साथी, यहाँ फोटो खिच्नु पनि पाउने रहेछ। यस्तो दामी, वाउ। ड्याड छोरा, मेरो छोरा उठ्यो साथी हो। अब हामी पुलतिर जान्छौँ नि साथी हो। साथी यो म बुद्ध चाहिँ फोटोमा देख्थेँ कि सानो भनेर, तर होइन रहेछ है। हेर्नु न, फोटो खिच्नु पनि पुरा आकाशै आधी पल्टी जानुपर्ने, यति ठुलो रहेछ हौ। यति एकचोटि खिच्दा यति देख्ने, अनि अर्कोचोटि गर्दा यति, अनि मात्रै टुपी देख्दो रहेछ। यस्तो अल्गो पो रहेछ Buddha park, Buddha park, Buddha park. अब हामी पारिपट्टि पुल तर्नेछौँ। ब्याक साइडबाट यसरी देख्न सक्नुहुन्छ साथी हो बुद्ध पार्कको बुद्ध। यति धेरै अल्गो रहेछ हाम्रो बुद्ध पार्क। म त सानो सोच्दै थिएँ। यहाँ मेरो ड्याड छोरा हुनुहुन्छ। पारिपट्टिबाट यसरी बुद्ध पार्क देखिन्छ। अन्त मुनि यस्तो रहेछ, तल चाहिँ पछि उयो बनाउने होला क्या होटलहरू। उता शौचालय, यता तल रोड, माथि यसरी पुल तर्ने वारिपारि हिँड्ने। यहाँबाट माथि पनि टावर जाने बाटो रहेछ। ड्याड छोरा के गर्नुहुँदैछ? डराउँछ छोरा एक्लै।
हिँड यहाँ 25 peoples, only 25 peoples at.
म भोइस ओभर गर्छु। नानी छोरा दुई हिँडेको भिडियो बनाउनु पर्छ छोरा ल।
अनि
यस्तो गर्नुपर्छ यहाँ हेर ल, यो क्यामेरा भयो होइन, यो देख्यौ नि फोटो, यसमा टिक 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 अनुहारमा यस्तो यो आयो नि, यसलाई यस्तो गर्नुपर्छ, यो आयो नि, यसलाई यसरी बढाउनुपर्छ। होइन, यो चाहिँ बढाउनुपर्छ क्या।
दामी रहेछ बुद्ध पार्क। तल ललिपप किन न यता भिडियो बनाउनु।
ए।
हेलो साथी हो, हामी चाहिँ बुद्ध पार्कमा घुमिरहेको बुढाबुढी हाम्रो छोरा हेर्न सक्नुहुन्छ बुद्ध पार्कमा। साथीहरू, हामी चाहिँ एकदम न्यु इयरमा इन्जोय गरिरहेका छौँ। यता देख्न सक्नुहुन्छ नेपाल, यता देख्न सक्नुहुन्छ काफेहरू, एकदम रमाइलो भइरहेको छ है साथी हो।
माथि जाउँ न, माथि माथि चढ न। ओ
साथी, हामी चाहिँ अब माथि बुद्धमाथि घुम्ने कुरा आयो कि गाइजहरू। अब हामी बुद्धमाथि जाँदै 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 चढ्नेछौँ, हेर्दै रहनुहोला साथीहरू।
यहाँ खिच न फोटो, यहाँ खिच त भयो, यहाँ बसेर
यता हामी अब फोटो खिच्छौँ है।
जतिखेर पनि मात्रै नभए खिचिदिन्थ्यो।
नानी भिड नराखेर बोकिहिँड्ने हौ,
त्यो देख्दा चाहिँ मैले किन तिमीलाई चाहिँ त्यसो भन्नु?
राम्रो देखिँदो रहेछ। कति अल्गो अल्गो यो बुद्ध, यति धेरै अल्गो रहेछ साथी हो हाम्रो बुद्ध चाहिँ। एक खन्का घुमेर पनि आइसक्यो साथीहरू।
यहाँ बस न, म खिचिदिन्छु। खै लु, उसको भिडियो मात्र खिचिरहन्छ।
अब जाने बेला भयो, लास्टमा एउटा भिडियो बनाएको।
नमानी नभए त के खिचिरहेको होला।
हामी खिच्ने नि अब। बेला बेला
यो त पुस्कीको होइन कि पो त? हजुर, पुस्कीको होइन कि पो त? पुस्की हो। होइन, हाम्रो
आउने मान्छे
ए हजुर,
यो चाहिँ सुनापा 3 स्थित बुद्ध पार्कमा आज 1 गते मनाउनको लागि आउनुभएका सम्पूर्ण महानुभावहरूको भिड।
भोलि हेर ल।
यहाँ चाहिँ टिकट काट्नको लागि व्यवस्था गरिएको रहेछ। स्वदेशी पर्यटकको लागि चाहिँ 20 रुपियाँ र विदेशी तथा भारतीय नागरिकको लागि चाहिँ 30 रुपियाँ लिने गरिएको रहेछ। शौचालयको पनि राम्रो व्यवस्था गरिएको रहेछ।
अब जाऊँ होला।
अब चाहिँ हामी चाहिँ
टाटा बाई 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 बाई। हामी गएको ए घोडा चढ्नु पाउँदो रहेछ नि।
बाई बाई गर्दैछौँ। आउँदो रहेछ त। हामी चाहिँ अब लाग्यौँ है।
अम्मामा हेर छोरा, हट घोडा हट
अब चाहिँ बस बुद्ध पार्कलाई छोडेर हामी चाहिँ लाग्दैछौँ अब।
हट घोडा हट घोडा पाउँदो रहेछ। त्यसो तेर्सो र ठाडो नबनाउनु न भनेको झन् के त्यसो गर्नु छ। हल्लाएको चाहिँ हेर्नु। आजको दिन चाहिँ गर्मी थिएन, एकदम शीतल शीतल रह्यो पनि, एकदम इन्जोय पनि भयो साथी हो। न्यु इयर कस्तो रह्यो तपाईँहरूको? हाम्रो चाहिँ फर्किने टाइम भयो साथी हो। मेरो छोरालाई चिसो लाग्छ भनेर हामी चाहिँ अब फर्किनलाई रेडी हुँदैछौँ। मेरो छोरी चाहिँ आज छैन, ऊ पनि घुम्न गएको छ झापा है, स्कुल छुट्टी भएको कारण। हामी तिनजना मात्रै आयौँ साथी हो। एकदम इन्जोय रह्यो हाम्रो चाहिँ। ह्याप्पी न्यु इयर सबैजनालाई अनि thanks for watching everyone, सबैलाई हेरिदिनु भएकोमा।
अब चाहिँ हामी आयौँ है हाम्रो गाडीको ठाउँमा। अब चाहिँ हामी फर्कन लागेको।
मुख चाहिँ कति कालो।